Guys, welcome back to my video. It's me Nilson KC. अनि सबैजनालाई चाहिँ ह्याप्पी दशैं। आज चाहिँ अब दशैं हो नि त, अब दशैं लाग्यो, अब त्यसपछि त सबैजना आफ्नो गाउँघरतिर जाने हैन। अनि त्यही भएर हामी पनि आफ्नो गाउँघरतिर लागेको। यी सामान चाहिँ यत्रो छ, मजा आउँछ है। म चाहिँ अब दोलखाको भिजा लायो, दोलखा र काठमाडौँको भिजा लायो है त गाइस। चाहिँ हामी टाइसन काइटमा चङ्गा र धागो किन्न जाँदैछौँ। मेरो अस्ति चङ्गा उडाएर धागै चुड्डिदिएर इस मोनोफी गोल्ड किन्ने है हामी चाहिँ। अब चाहिँ धागो भर्दैछौँ हामी साथीहरू।
उपर त आइज होइन, टाइसन काइट सबको धागो हालेको छ, एकदम डिस्काउन्ट गरेर राखिदिएको छ। लोकल हिरो हुनु पऱ्यो, कसले सुनेको धागोलाई? धागोलाई कसरी सुन्छ?
यो चाहिँ मोनोकाइट हो क्या।
उल्टो भएछ यहाँ धागो उल्टो राखेको आदि तानेको थियो, तर त्यहाँसम्म पुग्दैन। त्यो उडाउनु पनि त्यहाँसम्म उडाउनु त्यो धेरै हुन्छ नि त, जम उडाउनु भएर 2 वर्ष तर त्यहाँ त फेरि त्यस्तो धागै हुँदैन थियो, त्यहाँ कटन सटन धागो हुन्छ, यो धागोलाई कटनले काटिन्छ। कति यो
यसको
800 दियो,
म एउटा सानो लट्ठाइ
के हो 50 रुपियाँ।
लट्ठाइ कति सानो लट्ठाइ सानो
कुन लटाइ घरजना कति पैसा बोकी छ घरजना कमाएन? अस्ति कति कमाइन्थ्यो त्यो लिएर घोडा लिएर जाँदा?
2500।
3200।
2500।
सानो सानो 150, 200, 450।
यति धेरै धागोहरू छ है, आउन सक्नुहुन्छ तपाईँहरू नि। लट्टाइ पनि यहाँ टन्नै। साथीहरू, मैले चाहिँ टाइसन काइटबाट यति धेरै चङ्गा अनि मोनोफी गोल्डको 1000 किलोमिटरको धागो लिइसकेँ, अनि गन धागो लिएछु। अब चाहिँ हामी दोलखामा गएर उडाउँछौँ, अनि दोलखाबाट नि यता आउँछौँ। अनि कोही च्यालेन्ज गर्ने छ भने चाहिँ आउनुहोस् है त। ल,
दोलखा।
यहाँ ठिक छ यार, यहाँबाट ठिक छ त यार। के
के हो यो भएको?
ल
भर्खरै हो।
ल गाई, यहाँ त गाडी नै पल्टेछ।
मेरो गाडी भन्छ।
खिच्छ न यार हजुर।
हामीलाई त्यो आफै आफै तानेको छ।
आदि खाइसक्यो आन्टीले। अनि
अघि एक एकवटा रेडबुल खायो, तिमीहरूले खायो, धेरै खाने खानुहुन्छ अब।
यो त को नि यो बच्चाले धेरै खानु हुँदैन।
रेडबुल पनि धेरै खाने होइन।
त्यहाँ अहिले केमिकल आज चाहिँ अब टिकाको दिन छ, अनि 11 बजे चाहिँ साइड थियो, अहिले चाहिँ अब 11:30 भइसक्यो। के गरे हो, रेडी भएछ होइन। मेरो चाहिँ कुर्ता सुरुवाल मेरो बाबाजी, बाबाजी कस्तो टल्केको यार बाबाजी। ल अब चाहिँ टिका लाउनु पर्छ अनि पैसा कमाउने हो।
उतातिर यता हो नि फेरि यता।
तामाकोसी खोला के अस्तिसम्म यत्रो थियो है, अनि हिजो 3 दिन, हिजो र 2 दिन पानी पर्यो, यत्रो ठुलो। ओ my God, मान्छेको बिजोग यहाँ गाउँमा आएको मान्छे अब कहाँ यहीँ गाउँमा बस्नु। सबैको निधारमा रातो टिका।
गाइस तामाको
त्यो बिजोग छ है गाइज, यहाँ सबैको निधारमा रातो टिका र जमरा छ। यो बस अब कति प्याक हो, यो कहाँ जाने ल
अरानीको बस, अरानीको।
ओ यहाँ साइड लाउँछु म।
चाहिँ फेरि कस्तो लागिरह ढुङ्गेल?
ऊ अरानीको बस रहेछ नि त्यहाँ। ऊ भरत मामाकै गाडी हो।
अरनीको बस, भरत मामाको हाम्रो।
हो, त्यहाँ कडा रहेछ, अरानी के रहेछ है? रिजर्भ हो रे, रिजर्भ।
मान्छेको चाहिँ 2 दिन कस्तो पानी परिदिएको क्या है,
2 दिन त कसरी पानी पर्छ।
एकछिन रोकेन क्या 2 दिन।
पुलिस
तामाकोसी त डेन्जर ठुलो भए। उता सिन्धुलीको बाटो चाहिँ पुरै जाम छ अरे, पहिरै पहिरो आएर, अनि सबजना यही बाटो हिँड्ने। हामी यहाँ स्याउ किन्नु तामाकोसी बजारबाट हिँड्दैछौँ, जहाँसुकैबाट पहिरो खस्यो। यो गाउँ चाहिँ यही हो, चरीकोट हो है। यो चाहिँ पिपल बोट, पिपल बोट। यो चाहिँ भ्यू टावर हो। त्यो हिमाल देखेछ है यता चाहिँ दामी। खै वाउ, हाम्रो गाउँ चाहिँ बादलले छोपेछ। यो तामाकोसीको उताको लेफ्ट साइडको चाहिँ हाम्रो गाउँ, अनि राइट साइडको चाहिँ मेरो मामा घर। दुइटै वारिपारी, अनि यता पनि वारिपारी वारिपारी वारिपारी। गरौँ गाई सबै बसै बस छ है। अब चाहिँ भोलि, अब आजबाट गाडी खुल्यो बसहरू पुरै तामाकोसी हो, पुरै बसै बस।
सब मान्छे लिनलाई मन्थली, तामेछाप, खुरकोट अनि सबै यताबाट। सोलुखुम्बुदेखि बस मान्छे लिन गइरहेछ।
जिरी सबै जान्छ अहिले।
आज रातारात पुगेर भोलि लिएर आउँछ।
अरनीको यातायात छ सबै।